नयाँ पुस्ताले, खास गरी जेनजी जेनेरेसनले, युवा पुस्ताले गरेको विद्रोह हो। त्यो विद्रोहले चाहिँ कतिपय पक्षहरूलाई अपदस्थ पनि गर्यो, कतिपय संस्थाहरूमा, राजनीतिक संस्थाहरूमा मात्रै नभएर न्यायपालिकामा पनि यसले ठुलो एउटा रिक्तता जस्तो पनि निम्ति आयो। देशको चाहिँ अर्थतन्त्रमा, निजी क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा सबैतिर यसले चाहिँ निकै ठुलो झड्का दिएको छ र यो एउटा नयाँ परिस्थिति हो। अब यो नयाँ परिस्थितिलाई हामीले स्वीकार्नै पर्छ र हामी यसलाई चाहिँ संस्थागत गर्नै पर्छ, किन भन्दा यो हाम्रै युवा पुस्ताको, हाम्रै छोराछोरी भाइ बहिनीहरूको, नाति नातिनाहरूकै, उहाँहरूको इच्छा आकाङ्क्षा प्रकट भएको हो। यसलाई हामीले त्यही रूपमा नै बुझ्नुपर्छ।